नमस्कार। आज मैले युवा शीर्षकमा यहाँहरू समक्ष आफ्नो विचारलाई बाँड्न चाहेँ। हजुर, आज तपाईँको बारेमा बोल्दैछु, तपाईँ युवाको बारेमा बोल्दैछु। अथवा यदि तपाईँ वृद्ध हुनुहुन्छ भने एक दिन तपाईँ युवा हुनुहुन्थ्यो। यदि तपाईँ अहिले बालबालिका हुनुहुन्छ भने तपाईँ एक दिन युवा बन्नुहुनेछ। युवा देशको, राष्ट्रको खम्बा हो। युवाले नै यो संसारका जति पनि देशहरू छन् त्यो देशहरू चलायमान छन्, विकसित छन्। यदि कुनै देश अविकसित छन्, गरिब छन् भने त्यो पनि युवाको कारणले गर्दा नै। मैले अघि नै भनिसकेँ कि तपाईँ युवा देशको खम्बा हो, देशको पिलर हो तपाईँ। अनि एउटा घरमा पिलरहरू कमजोर भएपछि घर मजबुत हुन्छ? हुँदैन नि। त्यसै गरेर कुनै पनि देशमा यदि युवाहरू सक्षम छैनन्, शिक्षित छैनन्, रोजगारमा छैनन् भनेपछि त्यस्तो युवाहरू कमजोर हुन्छन् अनि युवाहरू कमजोर भएपछि स्वतः देश कमजोर हुन्छ। यद्यपि देशलाई विकास गर्नमा अरू धेरै पक्षहरू, दृश्य अदृश्य पक्षहरू आवश्यक छन्, तर महानुभाव तपाईँ सबैभन्दा बढी महत्त्वपूर्ण हो। अनि अब अहिले हाम्रो युवा, नेपालको युवा, अब मैले आफ्नो देशको बारेमा कुरा गर्न चाहेँ। हाम्रो नेपालको युवा के भइरहेको छ, कस्तो मार्गतिर गइरहेको छ, यसको बारेमा वर्णन गर्न चाहेँ। युवा सर्वप्रथम उसको पहिलो कर्तव्य हो शिक्षा, शिक्षित हुनु। स्कुल, कलेज, युनिभर्सिटीका शिक्षाहरू प्राप्त गरेर, डिग्री प्राप्त गरेर, शिक्षामा आफूलाई समर्पित गरेर अनि रोजगारको दुनियाँमा प्रवेश गर्नु। रोजगारको दुनियाँमा आफू जानु या आफूले रोजगार उत्पादन गर्नु, उद्यमशीलता गर्नु, अन्टरप्रेनरसिप गर्नु, यो बढी महत्त्वपूर्ण कुरा थियो। तर अहिले युवा पुस्ताहरूलाई शिक्षामा त्यति इन्ट्रेस्ट हुँदैन, त्यस्तो छैन। विद्यार्थीलाई विद्यार्थी जीवनमा पढ्न भनेपछि मन पर्दैन। पढ्नको लागि बाबुआमाले डर कर देखाइरहनुपर्छ। अनि यसरी आफू सृजित भएपछि आफूमा न शिक्षा, न कला, न सिप, न जागर, न जोस, न इच्छा भएपछि त्यस्तो युवाले न पछि आफ्नो घर चलाउन सक्छ, न समाजलाई नै केही योगदान गर्न सक्छ। हेर्नुहोस् त, त्यस कारणले नसोध्नुहोस्, जाग्नुहोस् युवाहरू। युवाहरू जागे नै देश जाग्ने हो। जति पनि देशमा परिवर्तन भएका छन् तपाईँ युवाको कारणले गर्दा हो। अनि तपाईँ जस्तो युवा सुत्दियो भने के हुन्छ? आँखा खोलेर सुते पनि, निन्द्रामा सुते पनि, तपाईँ सुते भने के हुन्छ? देश विकास हुन्छ? संसारभरिको राजनीतिक परिवर्तनहरूलाई गहिरोसँग अवलोकन गर्ने हो र केल्याउने हो भने सम्पूर्ण सबैभन्दा महत्त्वपूर्ण रोल भनेको युवाको हुन्छ। नेपालका कतिपय राजनीतिक परिवर्तनमा पनि तपाईँ जस्ता युवाहरूको योगदान थियो। तपाईँ जस्ता युवाहरू शहीद भएका थिए। त्यस कारणले गर्दा अहिले हामी प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रको अनुभव गर्न पाएका छौँ। यद्यपि देश विकास भएको छैन, किनभने तपाईँ जस्तो युवाहरू, म जस्तो युवाहरू शिक्षित, रोजगार, उद्यमशील हुनुपर्नेमा कता न कता प्रत्येक राजनीतिक पार्टीको झोले बन्न पुग्यौँ हामीहरू। हामी ज्ञानको झोला लिएर, साहसको झोला लिएर, योगदानको झोला लिएर भन्नुभन्दा हामी राजनीतिक पार्टीहरूका झोले बन्यौँ। राजनीतिक पार्टीका निम्ति हामीले ढुङ्गा हान्यौँ। ढुङ्गा कसलाई हान्यौँ? आफ्नै भाग्यलाई हान्यौँ, आफ्नै देशलाई हान्यौँ, आफ्नै देशका पूर्वाधारलाई, विकासका पूर्वाधारलाई हामीले खतम बनायौँ। अनि हामी युवाहरू यसरी परिचालित छौँ। अनि यसरी कुपरिचालित भइसकेपछि देशले विकास गर्छ? देशले फड्को मार्छ? मार्दैन नि। अहिले त्यही भएको छ। किनभने अलिकति मासु भात, रक्सी, मोटरसाइकल, साइकल, मोटरसाइकलमा पेट्रोल, 2-4 हजार रुपियाँ पैसा दिने बित्तिकै हामी युवाहरू त्यो अराजनीति गर्ने, अराजनीति भन्छु म, अराजनीति गर्ने व्यक्तिको पछाडि लाम लस्कर लाग्छौँ। हेर्नुहोस् त, तपाईँ जति पढेको छ, तपाईँ जति शिक्षित छ त्यो नेता, अनि तपाईँ उसको पछि पछि लाग्नुपर्ने स्वार्थको कारणले गर्दा, अनि तपाईँको स्वार्थ सिद्ध भएपछि तपाईँको स्वार्थ मात्र सिद्ध हुन्छ, देशको स्वार्थ सिद्ध हुन्छ? हुँदैन नि। त तपाईँको एकजनाको स्वार्थको कारणले गर्दा तपाईँ आफू पनि खस्कनुहुन्छ, आफ्नो परिवारलाई पनि खस्काउनुहुन्छ र आफ्ना परिवारका आउने सन्ततिलाई पनि खतम गर्नुहुन्छ र देश त खतम भयो नै। त्यसकारण जागौँ युवाहरू, जागौँ। कसैको पछाडि लाम लाग्ने होइन, कसैको पछाडि भिख माग्ने होइन, आफू अगाडि उभिएर अरूलाई आफ्नो पछाडि लाग्ने बनाउन सकौँ। त त्यो तपाईँ सक्नुहुन्छ, नलागे मात्रै हो। तपाईँ सक्नुहुन्छ, नलागेको मात्रै हो। किनभने संसारमा, विश्वमा परिवर्तन ल्याउने युवाहरू हो भने के तपाईँ आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्न? तपाईँहरूका जीवनमा परिवर्तन हुने बित्तिकै समाजमा परिवर्तन भएन, अनि समाजमा परिवर्तन भएपछि देशको विकास भएन? अवश्य पनि नेपालको विकास हुन्छ। तर हामी त्यसतर्फ सोचेनौँ, आफूलाई जहिले पनि कमजोर सोच्छौँ, म केही गर्न सक्दिनँ भन्ने सोच्छौँ। हेर्नुहोस् त, तपाईँ र म जस्तै म केही गर्न सक्दिनँ भन्ने सोचिरहेको भए अहिले महात्मा गान्धीले त्यो बेलामा त्यो नगरेको भए इन्डिया स्वतन्त्र हुन्थ्यो? हुँदैन थियो नि। हाम्रा 4 शहीदहरूले राणा शासनको विरुद्धमा नलडेको भए हामी यहाँ अहिले पुग्थ्यौँ? ती पनि युवा थिए र हामी पनि युवा हौँ। एकपटक सोचौँ, तपाईँले आफ्नो लागि, म अहिले भन्दिनँ कि देशको लागि जीवनलाई बलिदान गरिदिनुहोस्, देशको निम्ति आफूलाई मारिदिनुहोस्, त्यो भन्न खोजेको होइन मैले। तपाईँ आफ्नै निम्ति समर्पित हुनुहोस्, तपाईँ आफ्नै निम्ति आफ्नो जीवनलाई, आफ्नो समयलाई, आफ्नो शक्तिलाई, आफ्नो ऊर्जालाई, आफ्नो विचारलाई, आफ्नो कामलाई आफैप्रति समर्पित गर्नुहोस्। अनि हेर्नुहोस् तपाईँको प्रगति किन हुँदैन। र तपाईँको प्रगति हुनु भनेको तपाईँको पछि आउने भविष्यका सन्तानहरूको, परिवारको पनि विकास हो, प्रगति हो। र यदि तपाईँ विकसित हुनुभयो भने तपाईँको परिवार विकसित हुन्छ, तपाईँको बुवा आमाको सपना साकार हुन्छ, तपाईँको इच्छा पुरा हुन्छ। यसरी कहिले सोच्ने हामीले? खालि राजनीतिक पार्टीहरूका को निम्ति ढुङ्गा हान्न मात्र जाने, आन्दोलन मात्रै जाने हो? आन्दोलन गर्नुपर्छ, आन्दोलनले नै नयाँ परिवर्तन ल्याउने हो, यसमा कुनै दुई मत छैन। तर हाम्रो नेपालमा आन्दोलन कस्तो हुन्छ? हामी भुल भुलैयामा छौँ, राजनैतिक भुल भुलैयामा। छोडौँ यो सबै। अनि अर्को केही युवा पुस्ताहरू कस्तो छ भनेपछि एकदमै कमजोर छ, म केही गर्न सक्दिनँ भन्ने छ, म केही गर्न सक्दिनँ भन्ने छ, जहिले पनि त्यही सोच आउँछ। यदि त्यस्तै सोच सबैमा भइरहेको भए धेरै मानिसहरूले इतिहास रच्न सक्थे? सक्दैन थियो नि महोदय, सक्दैन थिए। तपाईँ र म जस्तै म केही गर्न सक्दिनँ भन्ने सोच राखिराखेको भए इतिहासका पानाहरूमा ती विभिन्न राष्ट्रका मानिसहरूका नामहरू लेख्न सक्थे उनीहरूले? सक्दैन थिए नि। त तपाईँ किन उदासीन, म किन उदासीन? तपाईँमा जे इच्छा छ, जे सक्नुहुन्छ, जुन तपाईँलाई सिप छ त्यसमा लागि पर्नुहोस्। जुन काम तपाईँलाई आउँछ त्यसमा लागि पर्नुहोस्। तपाईँ जति कमजोर हुनुहुन्छ, जति गरिब हुनुहुन्छ, जस्तो सुकै ठाउँमा जन्मेको भए पनि तपाईँ आफ्नो काममा लाग्नुहोस् त। कुनै पनि मानिस आफ्नो काममा लागेर अहिलेसम्म पनि असफल भएको कुनै रेकर्ड छ? यदि कुनै पनि मान्छेले आफ्नो लक्ष्य लिएर त्यो लक्ष्यमा सिधा हिँडेको छ भनेपछि कहिले पनि असफल भएको कहीँ देख्नु भएको छ रेकर्ड? त कुनै पनि मान्छे त्यसरी चाहिँ असफल हुँदैन भने तपाईँ सब असफल हुनुहुन्छ? हुनु हुँदैन नि, हुनु हुँदैन, लेखेर राख्नुहोस्, हुनु हुँदैन। तर तपाईँ पूर्ण वचनबद्ध भई लाग्नुपर्ने हुन्छ। भीष्म प्रतिज्ञा हो मेरो भन्ने सोचेर लाग्नुपर्ने हुन्छ। तपाईँ कमजोर होइन, तपाईँले सोचेको मनस्थिति कमजोर हो। तपाईँले जुन सोच्नुभयो त्यो मनस्थिति कमजोर हो। त्यो मनस्थिति कमजोरले गर्दा तपाईँको परिस्थिति पनि र तपाईँको स्थिति पनि कमजोर भयो। मनस्थितिलाई परिवर्तन गर्नुहोस्, मनस्थितिमा ऊर्जा ल्याउनुहोस् र म कुन क्षेत्रमा छु, कुन भूगोलमा छु, कुन ठाउँमा छु, कुन लेभलमा छु, कुन तहमा छु, र आफ्नो लेभलमा मलाई भित्र के छ त्यस्तो, र त्यसलाई उजागर गर्नुहोस् र त्यसलाई लिएर अगाडि बढ्नुहोस्। तपाईँ एक न एक दिन सफल हुनुहुन्छ। तपाईँ सफल हुनु भनेको राष्ट्र सफल हुनु हो। त्यसै गरेर कतिपय युवाहरू माया प्रीतिमा छन्। अब त्यो माया प्रीति नराम्रो होइन, प्रेम नराम्रो होइन। यदि कसैलाई प्रेम गरिन्छ र विवाह गरिन्छ भनेपछि त्यो राम्रो कुरा हो। केटी पक्ष पनि पढ्दै जाऊ, केटा पक्ष पनि पढ्दै जाऊ। प्रेम छ, प्रेमलाई साकार पछि बनाऊ, पहिला आफ्नो जीवन बनाऊ। तर त्यस्तो सकारात्मक चिन्तनतिर, त्यस्तो सकारात्मक प्रेमतिर युवा पुस्ता लागेको छैन। युवा पुस्ता कता छ भनेपछि आज एउटासँग, भोलि अर्कोसँग, फेरि पर्सि अर्कोसँग। हेर्नुहोस्, यो कुनै कपडा हो? माया भनेको कपडा हो त्यो परिवर्तन गरिराख्ने? तपाईँको सोच अनुसारको, तपाईँको विचार अनुसारको, तपाईँको व्यवहार अनुसारको मान्छे तपाईँले धेरै रोजेर विचार गरेर परीक्षा लिएर सफल भएपछि मात्रै हो प्रेम गर्नुपर्ने। तर त्यस्तो देखिँदैन। भनिन्छ लभ is blind. होइन, love is not blind, lovers are blind. प्रेम अन्धो होइन, प्रेम गर्ने मानिसहरू अन्धो हो। प्रेम त आफै निर्जीव चिज हो, त्यो देखिँदैन, त्यो भावनात्मक सम्बन्ध हो, त्यो कसरी अन्धो हुन्छ? प्रेम गर्ने मान्छेहरू अन्ध भइदिन्छन्। र अनि यसरी माया प्रीतिमा तपाईँ आफ्नो जीवनलाई एउटा मायाको नाममा शारीरिक घर्षणमा कुनै पनि पुरुष या महिलाको जीवनलाई खेल्नुहुन्छ भनेपछि तपाईँको जीवन उत्तरोत्तर प्रगतितर्फ जान्छ। अनि तपाईँको प्रगति नभएपछि तपाईँको पछि आउने सन्ततिको प्रगति हुन्छ, तपाईँको परिवारको विकास हुन्छ। परिवारहरूको विकास भएन भने समाजको विकास हुन्छ। अनि समाजको विकास नभएपछि हाम्रो देश नेपालको विकास हुन्छ? हुँदैन। त्यस कारणले जाग्नुहोस् अब। माया प्रीति होइन, प्रेम। श्रीकृष्णले पनि भन्नुभएको हो, जीवनको पहिलो प्रमुख मुख्य आधार भनेकै प्रेम हो। तर त्यो प्रेम मानसिक हुन्छ, रचनात्मक हुन्छ, निर्माणात्मक हुन्छ, निर्देशनात्मक हुन्छ, मार्ग निर्देशन गर्ने खालको हुन्छ, विनाशकारी हुँदैन। एक दुई दिनको जिन्दगीमा अर्को केटा या केटीको भविष्यलाई खेल्ने, उसको शरीरसँग खेल्ने, उसको धनसँग खेल्ने भन्ने कुराहरू भन्ने कुरा हुँदैन प्रेममा। त्यस कारणले परिवर्तन गरौँ आफैलाई, परिवर्तन हुन जरुरी छ। त्यसै गरेर केही युवाहरू आफूले पहिला पढ्न नसकेर, आफूमा सिपको महसुस नभएर विभिन्न देशहरूमा विदेशमा जाने मात्रै छ, लहर छ। हेर्नुहोस् त, तपाईँको रहर, विदेश जाने रहरले गर्दा देशको प्रगतिको लहर परिवर्तन भएको छ। हो, तपाईँ विदेश जानुहुन्छ, रेमिट्यान्स पठाउनुहुन्छ, देशले चल्न सकेको छ, देशको विकास भएको छ, देशकोहरूले देश अलिकति भए पनि मुस्कुराएको छ तपाईँको रेमिटेन्सले गर्दा। तर तपाईँ यसरी आफ्नो घर, परिवार, समाज, देश छोडेर विदेशमा गएर काम गर्दाखेरि कतिपय, अधिकांश, सबै होइन है, अधिकांशको परिवारमा कति किसिमको डरलाग्दो सामाजिक संरचनामा विकार आएको छ, परिवारमा विकार आएको छ। म भन्न चाहदिनँ, यसलाई प्रस्ट्याएर मुख खोल्न चाहदिनँ, आफै तपाईँ आफै बुझ्नुहोस्। एउटा परिवारमा विदेशमा गएको केटा वा केटी उसको परिवारभित्र यदि अझ विवाहित छ भने, विशेष त विवाहित छ भनेपछि त्यो परिवारभित्र कति किसिमको दुर्घटना, विकार, प्रदूषण छ। समाचार त हेर्नुहुन्छ नि। अनि न तपाईँको चाहिँ शरीर फर्केर आउने हो या लास फर्केर आउने हो, त्यसको कुनै ग्यारेन्टी छैन। आफ्नै देशमा बसौँ, आफ्नै देशमा बसेर के गर्न सकिन्छ भन्ने सोचौँ। भारतबाट आएका मानिसहरूले प्लास्टिक र कागजहरू टिपेर, तरकारी बेचेर, कपाल काट्न सिकेर यहाँबाट आफ्नो पैसा चाहिँ, नेपालको पैसा चाहिँ इन्डिया लैजान सक्ने हुन्छन्। अनि तपाईँ र म चाहिँ नेपाली सक्दैनौँ यहाँ, अनि हाम्रो निम्ति चाहिँ केही पनि छैन भन्ने, किनभने तपाईँलाई नेपालमै बसेर काम गर्न लाज लाग्छ, डर लाग्छ। त्यो डर र लाजलाई फ्याँकिदिनुहोस्। जसरी अर्को देशको मान्छेहरू आएर नेपालबाट पैसा टिपेर लगेर गइरहेछन् आफ्नो देशमा, अनि हामी के सुतेर र उनीहरूलाई आलोचना मात्रै गरेर बस्ने?
हेर्नुहोस्, तपाईँको यो कदमले, म भन्दिनँ सबै त्यस्तो छन्, त्यस्तो भन्न खोजेको होइन, तर हाम्रो गाउँदेखि सहरसम्म, सानो सहरदेखि राजधानीसम्मका प्रत्येक कुना काप्चामा यस्ता किसिमका सामाजिक पारिवारिक विकृति आएको छ यहाँ। अनि त्यो पारिवारिक विकृति, सामाजिक विकृति, विसङ्गति ल्याउने को हो? हाम्रै कदम हो। हामी आफ्नै देशमा बसौँ। कतिपय मानिसहरू पूर्ण रूपमा शिक्षित भइसकेर अमेरिका, क्यानाडा, बेलायत जस्ता ठाउँहरूबाट फर्केर त आफ्नो देशमा गर्न सकिरहेको छन् भनेपछि तपाईँ र हामी सक्दैनौँ? सक्छौँ। निकाल्नुहोस् त्यो आफ्नो भित्रको त्यो सिपलाई उजागर गर्नुहोस्। तपाईँभित्र त्यस्तो के छ त्यो कुरालाई ल्याउनुहोस्। घन्टौँ सोच्नुहोस् तपाईँ कुन कुरामा अब्बल हुनुहुन्छ, हो त्यही विषयवस्तुलाई तपाईँ अगाडि बढाउनुहोस्। अनि किन सकिँदैन? नेपालमा त्यस्तो सम्भावना किन छैन? जहाँ चुनौती छ, चुनौतीसँग समस्या पनि छ र समस्या सँगसँगै समाधान पनि हुन्छ मित्र। कहिले पनि समस्यासँग समस्या मात्रै हुँदैन, समस्यासँग समाधान पनि हुन्छ। हेर्नुहोस् त, यो कोरोनाको समयमा पनि विभिन्न चुनौती आएको छ नि, ज्यानै लिने लिए पनि रहेको छ, तर पनि विभिन्न सम्भावनाका ढोकाहरू खोलिदिएको छ नि। शिक्षा स्कुल कलेज गएर पढ्नुपर्ने, युनिभर्सिटीमा गएर पढ्नुपर्ने कुरालाई अहिले यसरी ल्यापटपमा बसेर, मोबाइलमा बसेर पनि पढ्नुपर्ने किसिमको एउटा नयाँ ढोका खोलिदिएको। यद्यपि त्यो कति राम्रो कति नराम्रो त्यो आफ्नो ठाउँमा छ, तर सम्भावनाको ढोका त खुल्यो नि। मान्छेहरूलाई व्यापार गर्नको निम्ति केवल फिजिकल मात्रै भएर हुँदो रहेछ, भर्चुअलबाट पनि गर्नुपर्दछ, अनलाइनबाट पनि जानुपर्दछ भन्ने मान्छेलाई चेतना दियो नि यसले। त्यस कारणले समस्या जहाँ हुन्छ त्यहाँ समाधान हुन्छ, तर समाधानको निम्ति तपाईँले त्यो अवसर आफूले खोज्नुपर्छ, अरूले खोज्दैन। किनभने तपाईँको समस्या जुन हुन्छ त्यो समस्याले तपाईँलाई जसरी हिर्काएको हुन्छ र तपाईँको सोच्न सक्ने क्षमतालाई जसरी त्यसले विकासमा ल्याएको हुन्छ, तपाईँ सोच्न सक्नुहुन्छ, अरूले सोच्न सक्दैन। अर्कोले अर्कै आयाम तरिकाले, अर्कै डाइमेन्सनमा सोच्न सक्छ। त्यस कारणले आफूलाई जगाउनुहोस्। यदि तपाईँ युवा हो र अझै पनि देशको निम्ति र आफ्नो निम्ति, तपाईँ आफ्नो निम्ति गर्नुहोस् त, देशको निम्ति आफै भइहाल्छ। यहाँ आफ्नो जीवनलाई मारेर देशको निम्ति रगत नै बगाउनुपर्छ भन्ने छैन। तपाईँ जब आफ्नो निम्ति केही गर्नुहुन्छ, तपाईँ आफ्नो प्रगतिको निम्ति गर्नुहुन्छ, तपाईँको प्रगतिपछि तपाईँको भविष्यमा आउने परिवार, श्रीमान श्रीमती, छोराछोरीको परिवर्तन हुन्छ, विकास हुन्छ। अनि यसै गरेर हामीले सोच्यो भने देशको विकास हुँदैन। त्यस कारणले नेपालमै चुनौती मात्रै होइन, सम्भावना पनि छ, यहाँ अवसर पनि छ। त्यस कारणले हामी आजैदेखि केवल आफ्नो लक्ष्यलाई हेरिसकेपछि अरू कुनै पनि कुराहरूले तपाईँको बाधक बन्नु हुँदैन। जब तपाईँ यी सबै कुराहरूलाई जित्नुहुन्छ, तपाईँ यी सबै तपाईँलाई बिगार्ने चिजप्रतिबाट तपाईँ लड्नुहुन्छ र जित्नुहुन्छ, तपाईँको विकास हुन्छ। जब तपाईँको विकास हुन्छ, देशको विकास हुन्छ। हजुर, हस्, आजलाई यति नै। धन्यवाद, नमस्कार।
Thank you very much for being with me till now.